नमस्कार, म टेकनारायण भट्टराई। जनमत पार्टी अध्यक्ष सीके राउत अहिले मसँग स्टुडियोमा हुनुहुन्छ। मधेसका जिल्लाहरूमा अनिश्चितकालीन राजमार्ग बन्दको ताजा एउटा घोषणा गर्दै हिजो उहाँको विज्ञप्ति आएको छ। पछिल्ला दिन बन्द, हडताल, तोडफोड र आगजनीमा सीके राउतका कार्यकर्ता निकै उतारू देखिएका छन्। सुरुमा एउटा छोटो भिडियो देखाएर उहाँसँग संवाद थाल्नेछु।
त्यहाँ सिके राउत स्थित जनमत पार्टीले सिरामा आम हडताल घोषणा गरेसँगै सिराको अवस्था तनावग्रस्त देखिएको छ।
तपाईँलाई किन रोक्नु पर्यो? तपाईँ रोक्नु पर्दैन थियो क्या? बेकारमा रोक्नुभयो तपाईँ।
गाडीमा मोबाइल पनि सबै गाडीमा, गाडी खाली भएन गइरहेको दाइ, म गाडीमा पनि आगो बलिरहेको छ दाइ यार। क्या हिँड्न दाइ।
डाक्टर साहब, यहाँलाई स्वागत छ। हामीले दृश्य हेऱ्यौँ, मजदुर रोएको, तपाईँले रुवाउन खोजेको शासकलाई होला, सत्तालाई होला, तर नतिजामा आम सर्वसाधारणलाई रुवाउनु भयो। महसुस कस्तो भइरहेछ यो दृश्य हेरेपछि?
सबभन्दा पहिला म के भन्न चाहन्छु भन्दा कुनै पनि घटनालाई चेरी पिकिङ भन्छ, यसलाई चेरी पिकिङ गर्नु भएन। त्यहाँ समग्रतामा के भएको हो त्यो पुरा जानकारी नलिकन अनावश्यक भ्रम सिर्जना गर्नु पनि मेरो हिसाबले उचित होइन है। र यो औपचारिक रूपमा प्रेस विज्ञप्ति जारी गरेर पूर्व सूचना 2 दिन अगाडि जारी गरेर गरिएको, त्यो दिन पनि खबर गरिन्थ्यो कि होइन बन्द छ अगाडि नजानुहोस्, तर चालकले के भन्यो भने यो मधेसी सदस्यको बन्द केही फरक पर्दैन, यो वर्डिङ हो। त्यहाँ हाम्रै कार्यकर्ताले सम्झाउँदाखेरि यो मधेसी सदस्यको बन्दले केही फरक पर्दैन भनेर चालकले जब अरू अरू पनि मान्छेहरू थिएन, किन उसकै ट्रकमा आगो लाग्यो त, अरूमा त लागेन। त्यो बन्दको अवज्ञा गर्दै, किसानहरूको आन्दोलनलाई अवज्ञा गर्दै जबरजस्ती अगाडि बढाएपछि केही आक्रोशित भिड होला कतै, जुन हाम्रो नियन्त्रण बाहिर होला, त्यो आन्दोलनकारीको नियन्त्रण बाहिर होला, तिनीहरूले त्यो गरेको एउटा कुरा।
डाक्टर साहब, हजुर,
अर्को कुरा तपाईँले भन्नुभयो यो इमोसनल ब्ल्याकमेलिङ भन्छ यसलाई, किनभने त्यो सबभन्दा पहिला पूर्ण जानकारी त हासिल गर्नुहोस्। त्यो ट्रक कसको हो? किसानको त्यो ट्रक कसको हो ट्रक, त्यो पहिला त्यसको आधिकारिक व्यक्ति को हो त्यो पहिला जानकारी म कहाँ लिएर आउनुहोस्, त्यसपछि म यो ट्रक किन आगजनी भयो म भन्छु।
तपाईँहरूको इन्फर्मेसनमा के छ त? कसको रहेछ त त्यो ट्रक?
होइन, त्यो पत्रकार तपाईँ हुनुहुन्छ, मिडिया तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो भिडियो पटक पटक उठाउँदै हुनुहुन्छ भने म चाहिँ तपाईँहरूबाट जानकारी पहिला भन्छु, तपाईँहरू त्यो जानकारी सङ्कलन गरेर आउनुहोस्, त्यो ट्रक चाहिँ कुन चाहिँ किसानको रहेछ।
तपाईँ एउटा ट्रकको मात्रै कुरा छैन, प्रहरी चौकीमाथिको त्यो हमलालाई तपाईँ दृश्यमा हेर्नुहोस्, पर्यटक चढेका गाडीहरू हेर्नुहोस्, बिरामी बोकेका गाडीहरूमा, बालबालिका चढेका गाडीहरूमा हानिएको छ अन्धाधुन्द, भित्र को छ भन्ने कुरासम्म हेक्का नराखेर।
सबभन्दा पहिला आन्दोलनको उल्लङ्घन किन गर्ने, यो कस्तो खालको जबरजस्ती हो? जति बेला होइन स्वत जबरजस्त त्यहाँ धरना
एउटा कुरा नि, एउटा कुरा है त, एउटा कुरा है डाक्टर साहब, जसरी तपाईँलाई आन्दोलन गर्ने हक छ, त्यसै गरी नागरिकको स्वतन्त्रताको हक छैन।
होइन, त्यहाँ धरना सडकमा धरना दिइराखेको छ भने बन्द पहिला पूर्व सूचना दिएर त्यो जबरजस्ती चाहिँ किन, अर्काको आन्दोलनको अधिकारले सम्मान किन नगर्ने?
अर्काको वैयक्तिक हिडडुल गर्ने स्वतन्त्रतामाथि पनि।
होइन होइन, स्वतन्त्र अर्को बाटोबाट हिँड्नुहोस् न, अर्को बाटोबाट हिँड्नुहोस् न। त्यहाँ बन्द गरिएको छ भने त्यो बन्द आन्दोलनकारीले बन्द घोषणा गरेको बाटोबाट चाहिँ किन हिँड्ने? त्यो एउटा कुरा भयो। अर्को कुरा फेरि पृष्ठभूमिमा तपाईँ जानु भएन, तपाईँ चाहिँ ती अरू विरोधी पार्टीहरूले, विरोधी शक्तिहरूले, किसान माफियाहरूले गरेका जुन भाइरल गरेका गतिविधि त्यो तपाईँले मात्रै त्यो भाइरल गर्नुभयो। त्यो दिन कसरी भयो? शान्तिपूर्ण त्यहाँ किसानहरू शान्ति रूपमा धरनामा हाइवेमा जम्मा भए, तर एका बिहानै त्यहाँको प्रहरी प्रमुखले के गर्न लगाइदियो, एका बिहानै त्यो जम्मा हुन पनि पाएका छैन किसान, त्यो बन्द हडताल सुरु पनि भएको छैन। हेर्नुहोस्, 13 राउन्ड अश्रु ग्यास फायर त्यहाँ किसानमाथि गरे, हवाई फायर पनि भयो। अनि त्यो हाताहातको स्थिति भएपछि आक्रोशित भिडले स्वाभाविक रूपमा प्रतिकार गर्छन्। त्यो दृश्यहरू जति पनि तपाईँहरूले देखाउनु भयो त्यो आक्रोशित भिडले त्यो प्रतिकार स्वरूप गरेको, त्यहाँ प्रहरीले सबभन्दा पहिला दमन गरेको, प्रहरीले पहिला पक्राउ गरेको, प्रहरीले पहिला झुटा मुद्दा लगाएको, जति पनि गतिविधि भएको त्यसको जिम्मेवार स्वयं प्रहरी छ।
र म यो यसमा एउटा अझ लाइन जोड्न चाहन्छु।
डाक्टर साहब,
तपाईँले चालकको कुरा ल्याउनु भयो, त्यो चालकले दिएको स्टेटमेन्ट पनि पढ्नुहोस्, हेर्नुहोस् त्यो भिडियो, त्यही कोही पत्रकार, स्थानीय पत्रकार थिए, त्यो स्टेटमेन्ट पनि पढ्नुहोस्, छैन म फरवार्ड गरिदिन्छु। चालकले के भनेको छ भने यसमा प्रहरी जिम्मेवार छ, प्रहरीले मलाई पहिले नै यति कडा बन्द छ भनेर भनिदिएको भए यो क्षति हुने थिएन। त्यो अर्को गाडीको व्यक्तिले पनि र त्यो चालकले पनि स्टेटमेन्ट दिएको अवस्था छ।
अब एउटा कुरा है, मलाई आज तपाईँलाई प्रति अलिक बढी निर्मम हुन मौका दिनुहोस् है, किनभने तपाईँ गान्धीवादी, बुद्धवादी, शान्तिप्रेमी भनेको नेताको त्यो छविको हिसाबले पनि यस्ता गतिविधि देखिसकेपछि सायद अरूलाई हामीले अलिकति नजरअन्दाज गर्न सकिन्थ्यो होला, सीके राउतलाई अलिक सकिएन। त्यसो अर्थमा म तपाईँसँग पूर्व अनुमति नै माग्छु। परपीडक नभइकन, अरूलाई हिंसा नगरिकन, हिंसा भनेको काटमार मात्रै हुँदैन, चोट पुर्याउनु, अरूलाई दखल दिनु, अरूको चाहिँ गन्तव्य अवरोध गर्नु, यो बिना पनि राजनीति हुन सक्दैन। तपाईँ PhD गरेको, नयाँ प्रकारको राजनीति गर्छु, मौलिक राजनीति गर्छु, त्यो चलन चल्तीका यी पुराना ढर्राका राजनीति गर्ने त जति पनि छन् नि, मौजुदा छन्, तपाईँमा त अलिकति नयाँ शैलीको राजनीतिको अपेक्षा भएको कारणले केही नयाँ नवीनतम आन्दोलन गर्न सकिँदैन?
म यसमा जान्छु। सबभन्दा पहिला म एउटा जीवित प्राणी हुँ र म कुनै पनि मृत आदर्शमा बाँधिएर आफ्नो पुरै जिन्दगी बर्बाद गर्न सक्दिनँ, जीवन्त मान्छे भएको हुनाले। त्यही भएर आदर्श त्यही अनुसार जुन जसले चाहिँ मेरो गतिशीलतालाई, जीवनको गतिशीलतालाई पछ्याउन सक्छ, त्यो आदर्श मात्रै हामीसँग टिक्न सक्छ। त्यही भएर कुनै मृत आदर्शलाई ल मैले कहिले फलानालाई मानेर ल जीवनभर उसले के के गरे त्यही गर्दै हिँड्ने मान्छे होइन। यसमा चाहिँ स्पष्ट हुँ। अर्को कुरा, पढे लेखेका वा एकदम सुसंस्कृत राजनीतिको कुरा गर्नुभयो, मैले यसलाई अहिले बिचमा धेरै पटक यो उदाहरण दिँदैछु। तपाईँ अहिले मसँग नेपालीमा कुरा गर्दै हुनुहुन्छ, मलाई के मनपर्छ, ल मलाई भनौँ जापानी भाषा मनपर्छ, मैले यहाँ जापानीमा बोल्न थालेँ भने काम हुन्छ त? हुँदैन। तपाईँ जुन भाषा बुझ्नुहुन्छ त्यही भाषामा बोल्नुपर्ने मेरो बाध्यता पनि हो र अहिले चयन पनि हो।
भनेको पछि भोलि तपाईँ भोलि हिंसात्मक आन्दोलनमा पनि तपाईँ
त्यही भएर यहाँ जुन समाजले हिंसात्मक भन्दिनँ म अहिले, हिंसात्मक होइन, त्यो शान्तिपूर्ण आन्दोलन रहेको छ। त्यही भएर जुन समाजले शान्तिपूर्ण भाषा बुझ्न सकेन र त्यो हामीले चाहिँ एक्सपेरिमेन्ट गरेको 10 वर्षसम्म हामीभन्दा निर्मम तरिकाले चरम शान्तिपूर्ण आन्दोलन गर्ने को छ? किन हाम्रो त मेरो त खुट्टा प्रहरीले भाँच्दा, मेरो टाउको प्रहरीले फोड्दा पनि मैले प्रहरीलाई फुल दिएको, तर के यो मिडियाले रेस्पेक्ट गरेको त्यसलाई? त्यो शान्तिपूर्ण आन्दोलनको बारेमा कतै समाचार देखाइदिनुहोस् त, ल सिके रोडले खुट्टा भाँच्दाखेरि प्रहरीले फुल दियो भनेर कतै देखाइदिनुहोस् त, देखाएन। भने जुन समाजले शान्तिपूर्ण आन्दोलनलाई उचित कदर गर्न सक्दैन त्यसले चाहिँ अरू विकल्पको माध्यमको लागि तयार रहनुपर्छ। यसले त्यो भएको।
अर्को नि डाक्टर साहब, अब जस्तो तपाईँहरूले अहिले राजमार्ग बन्द अनिश्चितकालीन घोषणा गर्दै हुनुहुन्छ, प्र्याक्टिकल्ली हेरौँ त्यो राजमार्ग उपयोग गर्नेको आम सर्वसाधारण, तपाईँले टार्गेट गरेको सत्ताका मान्छेहरू, मन्त्रीहरू होइन, भिआइपीहरूले हवाई मार्ग प्रयोग गर्छन्, स्कर्टिङमा जान्छन् भन्दाखेरि प्रतिशतमा हेऱ्यो भने 99% उपभोक्ता त्यसको को आम जनता। भन्दाखेरि तपाईँको आन्दोलनले पीडा कसलाई दियो? जनतालाई दियो। तपाईँहरू सिंहदरबारमा जानुहोस्, बालुवाटारमा जानुहोस्, मन्त्री कार्यालयमा जानुहोस्, निवासमा जानुहोस्, होइन, अड्डाहरूमा जानुहोस्, जसलाई सुनाउनु पर्ने हो त्यहाँ नसुनाएर जनतालाई दुःख दिने काम भयो।
हामी जान्छौँ, ठिक छ, ठिक छ। तपाईँले फेरि अपुरो समाचार ल्याउनु, त्यसमा दुईवटा बुँदा छ। पहिलो बुँदा के छ भन्दाखेरि हाइवेलाई वा लोकमार्गलाई बन्द गर्ने अनिश्चितकालसम्म। र दोस्रो बुँदा के छ भन्दाखेरि सङ्घीय मन्त्रीहरूलाई लगभग लगभग त्यहाँ चाहिँ प्रदेश नम्बर 2 मा वा तराईका मधेसका जिल्लाहरूमा कार्यक्रम गर्न नदिने, त्यसको कार्यक्रममा विरोध गर्ने। हामीले त टार्गेटै गरेका छौँ नि, भने त्यो अपुरो जानकारीलाई प्रसारित नगरौँ। हामीले त्यो हाइवे मात्रै बन्द गरेका छैनौँ, कतै पनि अब सङ्घीय मन्त्रीहरू जानुभयो भने उहाँहरूको विरोध हुनेछ। हामी चाहिँ कृषि मन्त्रीलाई पनि खोजिराखेका छौँ, जनताहरूले खोजिराखेको छ।
यो कस्तो रवैया देखियो भने बच्चा कुटेर घरमुली तर्साउने जस्तो अथवा अबोधलाई अपहरण गरेर अनि फिरौती माग्ने जस्तो स्थिति देखिएन।
देखिएन, होइन
जनतालाई बिचमा मुछेर होइन, तपाईँको आन्दोलनले तपाईँले भनिहाल्नु, शेरबहादुर देउवाले तपाईँलाई समय दिनु भएन, मन्त्री के अरे प्रधानमन्त्री कार्यालयले तपाईँलाई वास्ता गरेन भन्नुभएको छ होइन। अब त्यसको चोट फेरि जनतामा पर्दैछ।
होइन होइन, त्यसको चोट होइन, किसानले आफ्नो माग राखेको। हेर्नुहोस्, किसानको फेरि अब त्यही भएर मैले पटक पटक भन्दैछु, यहाँ एकदम गलत जानकारी प्रभावित हो। किसानले राखेको आन्दोलनमा 7वटा मागहरू छन्, त्यसमा अझै पनि एक दुईवटा थप भएको छ, किनभने अब बृहत रूपमा छलफल बढ्दै गएपछि अझ पनि मागहरू थप भए। त्यो 7 बुँदे माग राखेर आन्दोलन भएको, त्यसमा चाहिँ शेरबहादुर देउवालाई, शेरबहादुर देउवा ABCD कोही पनि होइन, होइन।
उहाँ किसानहरूको माग सम्बोधन हुनुपर्छ। किसानहरूले 7वटा बुँदे मागहरू नै राखेका छन्, जसमध्ये मलखाद बिउ बिजन उपलब्ध हुनुपर्छ, सिँचाइको व्यवस्था गरिनुपर्छ, छैन भने चाहिँ कृषि मिटरको विद्युत निःशुल्क हुनुपर्दछ, अबेलाको वर्षात भनौँ न बेमौसम वर्षातले भएको क्षतिपूर्ति राहत वितरण हुनुपर्दछ, किसानमाथिको दमन बन्द हुनुपर्छ, किसानमाथि दर्ता गरेको मुद्दा फिर्ता हुनुपर्छ, किसानहरूले उब्जनी गरेको बालीनालीको उचित मूल्य निर्धारण गर्नुपर्छ र उखु किसानहरूको बाँकी रहेको बक्यौता रकम भुक्तानी हुनुपर्छ।
बेमौसम।
र यसका अलावा अहिले दुईवटा तिनवटा अझ पनि आन्दोलनकारी माग थप गरेका छन्। किसानहरूको लागि किसान कार्ड उपलब्ध हुनुपर्छ, जो देखाएर चाहिँ मानौ कसैले सीमापारी नेपालीहरूले नेपाल सरकारले उपलब्ध गराउन सकेन मल खाद भनेपछि उनीहरूले सीमापारीबाट अरू कुरा चाहिँ ल्याउन दिने, उनी खाद चाहिँ किन ल्याउन नदिने, त्यो कार्ड देखाएपछि ल्याउन पाउने। त्यस्तै किसानहरूको लागि पेन्सनको पनि व्यवस्था हुनुपर्छ भनेर यी मागहरू राखेर आन्दोलन भइराखेको छ।
ल ठिक छ डाक्टर साहब, यहाँहरूले अहिले किसान किसान भन्नुभएको छ। जसपा नेता सुरेश मण्डलको फेसबुक स्ट्याटस यहाँ म उतार्छु। यो आन्दोलन र बन्द हडताल किसानको होइन, आफ्नो रोटी सेक्ने सिके राउतको चालबाजी हो। लाहान घटना दोहोर्याउन आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न यो खेल हो। 2 वर्षदेखि कोरोनाले थलिएको अर्थतन्त्र यो अराजकताले झन कोमामा जानेछ र किसानलाई सबभन्दा ठुलो नोक्सान। 6वटा राजनीतिक दलहरूले तपाईँहरूको प्रतिवाद गरिरहेछन्।
त्यो
प्रतिकारमा उत्रिने स्थानीयको तयारीको विषयमा पनि समाचारहरू आइराखेका छन्।
मलाई एकदम गर्व लागेको छ। त्यो 6वटा दलहरूको सिग्नेचर एक ठाउँमा देखेपछि, हस्ताक्षर देखेपछि मलाई एकदम गर्व लागेको छ। म पटक पटक भन्दै गरेको थिएँ, जति बेला पनि भ्रष्टाचारको कुरा आउँछ, जति बेला पनि किसानको कुरा आउँछ, जति बेला पनि जनताको मागको कुरा आउँछ नि, त्यति बेला जनतासँग उभिने भनेको जनमत पार्टी मात्रै हो। बाँकी अन्य दलहरू एकतिर सबै जान्। त्यहाँ कुनै काङ्ग्रेस हुँदैन, कुनै कम्युनिस्ट हुँदैन, कुनै जसपा हुँदैन, कुनै लोसपा हुँदैन, सबै
एउटा स्मरण गराउँ है तपाईँहरूलाई, उखु किसानको आन्दोलनमा होइन हामी सर्लाहीसम्म खेत खेतमा पुगेका थियौँ, तपाईँ त्यो उखु किसानको आन्दोलनमा देखिनु भएन नि।
म पुरा गर्न, अब पुरा गर्नु दिनुहोस् पहिला।
कृपया।
त्यो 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 अहिले स्पष्ट रूपमा लिखित रूपमा देखियो कि वास्तवमा किसानहरू उठेपछि सब भ्रष्टाचारीहरू एकतिर गए, किनभने त्यहाँ चाहिँ सिद्धान्तको राजनीति होइन, त्यो तिनीहरू सबैसँग मिलेर सरकारमा जाने बनाए। जुन मान्छेले उठाइराखेको छ नि अहिले अर्थतन्त्रको कुरा, यो देशमा नाकाबन्दी 5 महिना लगाउने मान्छेहरूको भिडमा को थिए? त्यही मान्छेहरू थिए जसले जिउँदो मान्छेलाई आगो लगाउने मान्छे त्यही थिए। महोत्तरीमा एम्बुलेन्सबाट प्रहरीलाई थुतेर मार्ने मान्छे तिनीहरू थिए। गौरमा नरसंहार गर्ने मान्छेहरू, 27 जना हत्या गर्ने मान्छेहरू तिनीहरू नै थिए। टिकापुरमा काण्ड मचाउने मान्छेहरू पनि तिनीहरू नै थिए। तिनीहरूले याद दिलाइदियो, यो देशको अर्थतन्त्रको चिन्ता हुनेहरूले 5 महिना के को लागि नाकाबन्दी गर्दै थिए? कुन माग पुरा हुँदाखेरि चाहिँ खोलिदिए, कसको इसारामा खोलिदिए, कसको लागि उनीहरूले काम गर्दैछन्, कुन विदेशी शक्तिको लागि उनीहरूले काम गर्दैछन्, त्यो चाहिँ जवाब दिनुपर्छ।
अनि डाक्टर साहब तपाईँले
किनभने उहाँहरूले किसानको विरोध गर्नुभएको छ, मधेसी जनताको विरोध गर्ने जसपा र लोसपाले आज जवाब दिनुपर्छ कि उहाँहरू यदि मधेसी किसानसँग हुनुहुन्न, उहाँहरू मधेसी जनताको मागमा हुनुहुन्न भने त्यो नाकाबन्दी चाहिँ कुन विदेशीको इसारामा कसको लागि के प्रयोजनको लागि गर्नुभएको थियो अनि के प्रयोजनको लागि चाहिँ उहाँहरूले रोक्नुभयो, त्यो राज्यमन्त्री भएको मान्छेले सोध्नुहोस् तपाईँ समातेर।
यहाँनिर नि अलिकति तपाईँहरूले अलिक यसो रुझान हेर्दाखेरि किसान आन्दोलनको रूपमा यसलाई चाहिँ अलिकति लार्ज स्केलमा अगाडि बढाउने अभियानात्मक हिसाबले तपाईँहरू अगाडि बढ्दै गरेको सिनेरियो देखिँदैछ। जस्तो हामी ताजा उदाहरण हेर्न सक्छौँ, भारतमा किसान आन्दोलन भयो, कतिपय किसान विरुद्धका ती बिलहरू वापस लिनु पर्यो, भाजपा सरकारलाई अहिले यसले अलिकति ठेस पनि लाग्यो। त्यहाँ हामी हेर्छौँ राकेश टिकैत किसान आन्दोलनका एउटा नायक जस्तो बनेर उनी उभारिएर आएका छन्। एउटा सन्दर्भ थियो, किसान विरुद्धको कानुन आयो, त्यो कानुन फिर्ता गर्नुपर्ने सन्दर्भ। यहाँ त अहिले तपाईँले उठाएका मागहरू हेऱ्यो भने त यी त सदाबहारका माग हुन्, कुनै नौलो परिस्थिति नौलो घटनाक्रम उपस्थिति भएको होइन। के देखिन्छ भन्दाखेरि अब आफ्नो राजनीतिक पकड बनाउनु छ, चुनाव सम्मुखमा छ, आफ्नो अलिकति चाहिँ आधार बनाउनु छ भन्दाखेरि किसानको नारालाई अथवा किसानको शब्द जुन प्रिय शब्द छ, हामी पनि किसानका पक्षधर हौँ, अनि त्यसलाई चाहिँ तपाईँले गोटी बनाउन खोज्नुभयो भन्ने आरोप छ।
अब यसको लागि म के भन्छु, आजभन्दा 10 वर्ष अगाडि लेखेको मेरो दस्तावेज पढ्नुहोस्, मेरो किताबै पढ्नुहोस् न, बैरागदेखि बचाउसम्म म अमेरिकाबाट किन फर्किएँ भनेर त्यहाँ कारण लेखिएको छ र त्यसमा प्रमुख दुईवटा कारण दिएको छ। एउटा चाहिँ मेरै गाउँको किसानसँग, किसान चाचाहरूसँग जम्का भेटको घटना उल्लेख गरिएको छ। अर्को चाहिँ म मेरो घरभन्दा धेरै टाढा कैलाली कञ्चनपुरको कमैयाहरूको घटना उल्लेख गरेको छ। र यो म पटक पटक एफएममा इन्टरभ्यू दिँदा पनि पहिला पनि भन्ने गर्थेँ, अहिले पनि भन्छु, यो दुईवटा कारक तत्त्व रह्यो। र त्यसमा एकदम किसानको जुन समस्या त्यति बेला मैले देखेको थिएँ र तिनीहरूले जुन मबाट अपेक्षा गरेको थियो त्यति बेलादेखि भनेपछि यो चाहिँ अहिले म त्यति बेला मेरो कुनै निर्वाचनमा लड्ने, चुनावमा भाग लिने, यो राजनीतिमा पनि होमिने के कुरा थिएन नि, त्यति बेलादेखि उठान गरेको मुद्दा एउटा चाहिँ।
अर्को अहिले चाहिँ किन उठ्यो, 2 वर्ष अगाडि नै किन उठेन भनेर वास्तवमा जायज प्रश्न हो तपाईँको। यो के भयो भन्दाखेरि अहिले मङ्सिर 10 गतेबाट, यो मङ्सिर 10 गते हामीले जनमत माटो यात्रा सुरु गऱ्यौँ। तपाईँहरूले सायद जानकारी नहोला, किनभने शान्तिपूर्ण कुरा भएको हुनाले अधिकांश शान्तिपूर्ण कुरालाई कसैले कभर गर्दैन, त्यो हाम्रो समाजको यथार्थता हो, होइन?
गर्छ गर्छ।
ठिक छ, होइन?
डाक्टर गोविन्द केसी त्यसको मिसाल हुनुहुन्छ।
होइन,
तपाईँले फुल दिएकै कारणले त तपाईँ अहिंसावादी जुन मुभमेन्ट चलाउनु भयो त्यसका कारणले तपाईँको छवि बनेको हो।
म त्यसलाई कभर गरिदिनुहोस्। मङ्सिर 10 गते सुरु भयो। म चाहिँ यहाँ काठमाडौँमा कहिलेकाहीँ आकल झुकल जस्तै हिजो आएँ, आज फर्किँदैछु, अहिले फर्किँदैछु। हेर्नुहोस्, अरू नेता जस्तो काठमाडौँको महलमा बस्ने, सत्तामा रमाउने, यहीँ घर बनाउने, गाडीमा हिँड्ने मान्छे होइन। म जहिले पनि राजनीति गर्दाखेरि माटोमा बस्ने मान्छे हो, जनताको बिचमा बस्ने मान्छे। र विगतमा यो एक महिना अगाडि मङ्सिर 10 गतेबाट भनौँ न, त्यही 3 जिल्ला रूपन्देही, कपिलवस्तु र नवलपरासीको हरेक गाउँ गाउँमा पुगेर त्यहाँको मान्छेको समस्या के छ, त्यहाँ उखु किसानको समस्या, उखु किसानको समस्या उखु खेतमा गएर कि सुर्ती किसानको, तोरी किसानको समस्या के छ, त्यहाँको माटो कस्तो छ, त्यहाँको उब्जनी कस्तो छ, के के समस्या छ, अहिले त्यहाँ पुरा 20-21 दिन बसेर पुरा घर घर पुगेर आएको मान्छे। र त्यहाँ जुन तपाईँलाई अब धेरै भिडियो त्यहाँ आउने कुरा भएन र मिडियाले कभरेज गर्ने कुरा पनि भएन, त्यही भएर तपाईँहरूलाई त्यो जानकारी अभाव भयो। तर त्यहाँ जुन एउटा रोदन देख्यो किसानहरूको, मल खाद नपाएर मेरो खुट्टा समात्ने, जहाँ पनि गाडी रोकेर बाबु कसरी हुन्छ यसलाई दिगो समाधान गरिदिनु पर्यो, जहिले पनि वर्षेनी यस्तै हुन्छ, के गर्ने भनेर जो त्यो चाहिँ मेन ट्रिगर पोइन्ट हो अहिलेको लागि। त्यो अब मैले त बाचा गरेर आएँ, म गर्छु केही भनेर, अनि गर्छु भने बाचा गरेपछि त मैले गर्नुपर्ने मेरो दायित्व बन्यो।
तपाईँ ठिक छ, ठिक छ, ट्रिगर पोइन्ट त्यो देखियो, तर ट्रिगर पोइन्ट त्योभन्दा विहङ्गम ट्रिगर पोइन्ट थियो नि त उखु किसानहरूको आन्दोलन, होइन?
त्यहाँबाट त्यो ट्रिगर पोइन्ट त्यो थियो। अब
तपाईँहरू उद्योगीहरूलाई चिन्नुहुन्छ, होइन? तपाईँहरूले उच्चारण गर्दै आउनु भएको छ, त्यहाँ दबाब दिन सकिन्थ्यो होला, माफियाहरू को हुन् उनीहरूलाई चोट पुर्याउन सकिन्थ्यो होला, होइन? यो राजनीतिक संयन्त्र नै उखु किसानलाई मर्कामा पार्ने, उनीहरूको त्यो मूल्य तोक्ने लगायतका मामलामा त्यहाँ समस्या छ, त्यहाँ तपाईँ प्रहार गर्नुहुन्न, होइन?
त हामीले त्यही प्रहार त गरेका छौँ नि। अहिले के भनेको छौँ, अहिले हामीले भनेकै भनेको जस्तै उखु एउटा मागै के छ भने उखु किसानको बक्यौता रकम भुक्तानी गर र किसानहरूको बाली नालीको समर्थन मूल्य कायम गर, त्यो प्रमुख माग हो। त्यसमा पनि अहिले एकदम भाइटल किन छ भन्दा आज 15 गते हो, पौष 15 गते, आजबाट 10वटा मिलहरू चिनी मिल सञ्चालन हुँदैछन्, क्रसिङको सिजन सक्यो भनेपछि किसानले धमाधम उखु बेच्नुपर्ने हुन्छ। तर सरकारले अहिलेसम्म समर्थन मूल्य उखुको तोकेको छैन। यसको मतलब के भयो भन्दाखेरि जुन उखु 700 रुपियाँ प्रति क्विन्टलमा बेचिनु पर्थ्यो त्यो अहिले 300 रुपियाँ, 350 रुपियाँ, 400 रुपियाँमा बाध्य भएका छन् किसानहरू। र यो चाहिँ कसरी किन भयो भन्दाखेरि सरकार चाहिँ त्यही उखु किसान मिल मालिकहरूसँग मिलेर, त्यो माफियाहरूसँग मिलेर त्यो घोषणा गर्नबाट बचेको हो र जसले गर्दा किसानहरू चाहिँ सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। त्यो त हामी जोरदार तरिकाले अहिले उठाएका छौँ, एकदम राइट टाइममा उठाएका छौँ नि। है त।
अब अर्को कुरा, तपाईँहरू अहिले किसान किसान भनिरहनु भएको छ, खास किसानको होइन, तपाईँहरूको कार्यकर्ता, कोर कार्यकर्ताहरू मात्रै यो आन्दोलनमा छन्, किसानले तपाईँहरूले अहिले नाम दिएको आन्दोलनको ओनरसिप लिएका छैनन् भन्छन्, बाँकी 6 दल, त्यो 6 दललाई पनि मान्नु पऱ्यो नि त हामीले।
6 दल त मैले भने नि भ्रष्टाचारीहरूको झुन्ड हो, जतिखेर पनि भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ तिनीहरू 6वटा खुट्टा उचालिहाल्छन्। अलिकति भन्नुहोस् न भ्रष्टाचारीले कारवाही हुनुपर्छ, 6 जना एकै ठाउँमा आइदिन्छ। उनीहरू 6 जना आफूमा भागबन्डाको लागि झगडा गरे पनि ल सबैमाथि कारवाही हुनुपर्छ, सबैमाथि छानबिन हुनुपर्छ भनिदिनुहोस्, सबै एकैतिर आएर जम्मा भइदिन्छ। त्यो 6वटा भनेको भ्रष्टाचारीहरूको झुन्ड हो, तिनीहरू जनतासँग कुनै सरोकार छैन, जनता तिनीहरूको पक्षमा छैनन्। भोट खरिद बिक्री गरेर सत्तामा पटक पटक आयो त्यो फरक कुरा हो, तर जनता र जनसमर्थन उनीहरूसँग छैन। जनता र जनसमर्थन जनमत पार्टीसँग छ। त्यो आउँदा दिनमा तपाईँ हेर्न सक्नुहुन्छ।
आन्दोलनको स्वरूप दिन एउटा नयाँ मोटिभमा तपाईँहरू लागिरहनु भएको छ, जबकि सर्वदलीय बैठकले आग्रह गरेर तपाईँहरूको कार्यकर्तालाई निशर्त रिहा गर्नका लागि दबाब दियो, प्रशासनले मान्यो, निषेधाज्ञा उहाँहरूको आग्रह अनुसार तोडियो, प्रशासनले तपाईँहरूले भने भने बमोजिम गरेको छ, तपाईँहरू चाहिँ यही हो मौका भनेर झन् खेद्न लागिरहनु भएको छ।
छैन। तपाईँले अलि त्यो यदि प्रशासनको डकुमेन्ट्सहरू राम्ररी एकचोटि पढ्नुहोस्, किसानलाई दायर गरिएको मुद्दा फिर्ता भएको छैन, उसलाई तारिखमा छोडिएको छ। एक त्यहाँ विभिन्न पार्टीहरूले के गरेर षड्यन्त्र रचिएको छ। हेर्नुहोस्, पार्टीहरूले डिसिजन गरेको छ, अनि त्यो डिसिजन कहाँबाट प्रकाशित भएको छ भन्दाखेरि सिडिओको अफिसियल पेजबाट प्रकाशित भएको छ। यहाँ जानेर त्यहाँको स्थानीय प्रशासनले त्यो घुसपैठ गर्नका लागि जबरजस्ती तिनीहरूलाई उक्साएर घुसपैठ गराउनको लागि जबरजस्ती किसानहरूमाथि दमन गराउनको लागि त्यो षड्यन्त्र रचिएको हो। त्यसमा त्यसको राइटिङ हेर्नुहुन्छ भने यो बन्द भयो भने हामी चाहिँ कारवाही गर्छौँ है भन्ने जस्तो भाषा, धम्कीपूर्ण भाषा त्यो 6 पार्टीहरूले दियो।
अनि तपाईँहरूको कम धम्कीपूर्ण छ त एसपीलाई, एउटा सरकारको अधिकारीलाई,
किनभने यो होइन, जनता उठेपछि उनीहरूको राज्यसत्ता खतम हुन्छ भनेर उनीहरूको भयले त्रसित अभिव्यक्ति रहेको छ।
सुन्नुहोस्, सरकारको अधिकारीलाई, जिल्लामा खटिएको अधिकारीलाई, वर्दीवाललाई, एसपीलाई तपाईँ चोकमा जनकारवाही गर्छौँ भनेर तपाईँहरूले हुङ्कार दिएको त यो त यसलाई के भन्ने?
होइन, एसपीको भाषा सुन्नुभएको छ तपाईँले? एउटा अधिकारी, हामी त आधिकारिक सरकारको पदमा पनि बसेको, आधिकारिक व्यक्तिले कस्तो धम्कीपूर्ण भाषा मात्रै होइन, बिहानै बिहान 13 राउन्ड हस्रु ग्यास फायर गर्न लायो, हवाई फायर गर्न लायो, पक्राउ ल्याए केही पनि छैन, पक्राउ गरे कार्यकर्ताहरूले, आन्दोलनकारीहरूलाई पक्राउ गरे, तर पक्राउ गरेपछि उनीहरूलाई न त खाने व्यवस्था गर्यो, जुन ज्याकेट लगाएका थिए जस्तो चरम जाडोमा त्यो ज्याकेट पनि खोल्न लगायो र जाडोमा थरथर कामिरहेका थिए, जति पनि कुटाइ खाएका आन्दोलनकारीहरू तिनीहरूलाई एउटा औषधि समेत पनि व्यवस्था गरेन। त्यस्तो खालको यातना दिन थालेपछि हामीले चाहिँ चेतावनी मात्रै दिएको हो, त्यो जनकारवाही भएको त होइन, चेतावनी भएको भए या त कानुन अनुसार गर, नभए यसरी दमन चाहिँ हिरासतमा राखेर नागरिकलाई दमन गर्न पाइँदैन, त्यो पनि सरकारी पदमा बसेर चाहिँ दमन गर्न पाइँदैन।
त्यत्रो शानदार आन्दोलन भर्खर इन्डियामा सम्पन्न भएको छ, त्यसले नतिजा पनि दिएको छ होइन। मोदी सरकारलाई सायद सबभन्दा ठुलो झड्का किसान आन्दोलनले अहिले दिएको अवस्था छ। तपाईँहरू किसानलाई लुट्न सकेको लुट भन्ने खालको मोटिभ त्यो प्रकारको उक्साउने कि किसानलाई चाहिँ विधिसम्मत हिसाबले लड्नुपर्छ, लड्दाखेरि एउटा नीतिसङ्गत हिसाबले लड्दाखेरि नतिजा आउँछ भनेर
एकदम विधिसम्मत हिसाबले लडेको हो, शान्तिपूर्ण रूपमा आन्दोलन घोषणा भएको हो।
जसले सक्छ त्यसले लैजाने, लुट्ने, आज मल लुट्ने, भोलि चाहिँ तपाईँको
अनि त्यसपछि कतै पनि त्यस्तो भनिएको छैन, आन्दोलन क्रममा कतै पनि त्यसो भनिएको छैन, त्यो पूर्व घटना हो, होइन, दृश्य आएको त्यो आन्दोलन पूर्वको घटना हो, त्यहाँ कुनै लुट भएको होइन, बिस्तारै वान बाई वान गएर लिएका हुन्।
बिउ लुटेको त दृश्यहरू नै आए नि।
अब लिँदाखेरि के भयो भन्दाखेरि अलिकति 20 किलो लिनुपर्ने, किन बाँड्ने नियमै थियो 20 किलो, तर एउटा बोरामा 40 किलो थियो भने चाहिँ 20 किलोको बदलामा 40 किलो ल्याए, त्यति भएको त्यहाँ चाहिँ। अब त्यसलाई चाहिँ लुटको संज्ञा दिने, तर करोडौँ करोड लुट्ने त्यही जनप्रतिनिधि, त्यही अरू गाउँपालिका जन जसमाथि अख्तियार स्वयंले छापा मारेर भ्रष्टाचार भएको प्रमाणित गरिसकेको छ, त्यसलाई चाहिँ लुट नभन्ने। अनि त्यो किसानले चाहिँ 20 किलो लिनुपर्नेमा त्यहाँ बाँड्ने मान्छे नभएर 40 किलो लगिदिँदाखेरि त्यसलाई ठुलो लुट मान्ने, यस्तो लुटको संज्ञा दिने मिडियालाई पनि म धन्यवाद नै एकचोटि दिन चाहन्छु।
डाक्टर साहब, त्यो ठुलो लुटसँग त हाम्रो लडाइँ छँदैछ कि त्यसको कसीमा अनि फेरि अर्को त्यसको बदलामा जस्तालाई तस्तै टिटफट।
होइन, किसानलाई बाँड्न राखिएको त्यो बिउ लग्यो भने त्यसमा यत्रो ठुलो दुःख मान्नुपर्ने कुरा छ। किसानले बाँड्न राखियो त्यो पनि भनौँ न 59 रुपियाँ प्रति किलो खरिद गरियो, 20 किलो बढी लग्यो भने चाहिँ कति भयो त?
होइन होइन, यो
60 दुना 1200 रुपियाँ जति भयो।
नै
1200 रुपियाँको एउटा किसानले लगिदियो भने त्यो चाहिँ ठुलो लुट हुने, अनि एउटा एउटा साबुनमा चाहिँ 2-2 हजारको भ्रष्टाचार गर्ने वडा अध्यक्षहरू चाहिँ लुट नहुने, जनप्रतिनिधि करोडौँको गर्दा लुट नहुने, त्यो चाहिँ डबल स्ट्यान्डर्ड चाहिँ मिडियाले पनि कायम नगरौँ।
होइन डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, यहाँनिर बुझाइ।
लुट भन्ने वर्ड राख्नु छ भने सबै आजबाट बोलाउँदा प्रधानमन्त्री भनेर लुटेर प्रधानमन्त्री भनेर बोलाउँ, यहाँ किसानले मात्रै किन लुटेर भन्ने, जुनसुकै मन्त्रीलाई बोलाउनु, जुनसुकै जनप्रतिनिधि उसको नामको अगाडि पहिला लुटेर वडा अध्यक्ष लुटेरा जनप्रतिनिधि लुटेरा मेयर भनेर भनौँ न त।
होइन होइन डाक्टर साहब, डाक्टर साहब, हामी एउटा भूगोलभित्र छौँ, एउटा राज्य व्यवस्थाभित्र छौँ, रुल अफ ल छ, कानुनको शासन छ। आज तपाईँको 6 दल अनि स्थानीय प्रतिकार समेत भनेका छन्, भोलि तपाईँमाथि अलिकति तलमाथि भयो, मोब लिन्चिङ भयो, हमला भयो भने हामी बोल्छौँ नि त, कानुन त त्यहाँ पनि हुन्छ नि, के जनताले गरेका हुन् भनेर अरू 6 दलले त भोलि
ल मलाई देखाउनुहोस् त, मेरो खुट्टा प्रहरीले भाँचिदिँदा कुन मिडियाले कभरेज गरेर मलाई देखाउनुहोस् त, कुन मिडियाले कभरेज गरेछ मलाई देखाउनुहोस् न।
किन गरेको छैन? गरेको छ। तपाईँको आजसम्मको जुन ओज सीके राउतका प्रतिको हाम्रो रेस्पेक्ट, मिडियाहरूले दिएको रेस्पेक्ट के कारणले हो? तपाईँ गान्धीवादी, बुद्धवादी नारा, तपाईँले शान्तिप्रिय आन्दोलन गर्नुभयो, यद्यपि तपाईँको पुराना पृथकतावादी त्यसका फरक मतहरू रहे होलान्, तर तपाईँले
म त आजैको घटना भन्छु, आजैको घटनामा त्यत्रो चरम दमन भएको छ भारदहमा, कुन मिडियाले कभरेज गरेको छ? तर के देखाइएको छ भन्दा ल एउटा ट्रक जलेको दृश्य बार बार देखाइएको छ, बार बार देखाइएको छ। तर यहाँ त्यहाँ किसान चाहिँ रोएको चाहिँ हजारौँ हजार किसान रोएको चाहिँ रोइलो चाहिँ तिनीहरूको आँसु देखाउने कर्तव्य मिडियाको होइन।
हामीले देखाएका छौँ किसान, उखु किसान त
किसानहरूमाथि त्यत्रो अहिले 7 दिनदेखि दमन भइरहेको छ, त्यत्रो लाठीचार्ज भयो, अश्रु ग्यास भयो, कति घाइते भए, कति अहिले अस्पतालमा भर्ना छन्, तिनीहरूले देखाउने दायित्व चाहिँ मिडियाको होइन।
डाक्टर साहब पुरानो फाइल हेर्नुभयो भने यही मञ्चमा, यही स्टुडियोमा किसानहरू आएर हामीसँग रोएका छन्। हामी किसानका खेत खलिहानमा गएर हामी रोएका छौँ। तपाईँहरू हाम्रो हेर्नुहोस्। त्यसबाट यो किसानको मामलामा हामी पूर्वाग्रह राख्ने त्यो विषय नै होइन, होइन? तर अहिले अलिकति कार्यक्रम आन्दोलनको स्वरूप, त्यसमा पनि सीके राउत जस्तो अलिकति चाहिँ नयाँ आशा गरेको नयाँ प्रकारको राजनीति होला भन्ने त्यो अपेक्षा हो। खास यो तपाईँका प्रतिको आशा नै हो यो, होइन? जति तपाईँप्रति हामी चाहिँ कठोर हुन्छौँ त्यो आशा नै हो। हेर्नुहोस्,
होइन, म त भन्छु मलाई अब कुनै पुरानो आदर्शमा बाँध्नै नबान्नुहोस्, किनभने म राजनीतिमा आएको भनेको व्यक्तिगत कुरा गर्दाखेरि राजनीतिमा आएको भनेको जनताको हितको लागि, त्यसको लागि मेरो व्यक्तिगत इमेजै सेक्रिफाइस गर्नु पऱ्यो पनि, व्यक्तिगत आदर्शै सेक्रिफाइस गर्नुपर्ने, म त ज्यानै दिन हिँड्ने, मलाई आदर्शको के कुरा भएन। जो मान्छे जनताको लागि ज्यानै दिन हिँडेको थियो उसले उसको लागि इमेज कुन ठुलो कुरो हो र?
भनेपछि यसको यसको अब यसको इसारा चाहिँ हिजो शान्तिप्रिय सीके राउत अब परि आयो भने हिंसा प्रेरित आन्दोलनका लागि अगाडि बढ्ने भन्ने बुझ्ने हो।
इमेजको पनि बलिदान दिन्छ होइन? त्यो त्यो परिस्थितिले देखाउने छ। हेर्नुहोस्, त्यो परिस्थितिले, म जडसूत्रवादी चाहिँ कदापि होइन, त्यो परिस्थितिले निर्धारण गर्छ, त्यो अनुसार चाहिँ अगाडि बढ्ने
अब अर्को तपाईँहरूलाई यति बेला के आएको छ भने तपाईँहरू एकपछि अर्को आन्दोलन जिल्लाव्यापी रूपमा माहौल बनाउँदै हुनुहुन्छ। यसका पछाडि चाहिँ अब चुनाव लक्षित, चुनाव प्रेरित तपाईँहरूको यो अभियान हो र यसमा नजानिदो गरी सीके राउतलाई केपी शर्मा ओलीको आड भरोसा छ भन्छन् मान्छेहरू। त्यो न्यारेटिभ बनिरहेछ।
होइन। अब यो चाहिँ बाह्यत कुरा हो। हेर्नुहोस्, जसमा कहिले पनि कुनै प्रमाण दिएन, कतै कुनै आधार खडा गरिएन, दिनरात चाहिँ सरकार केपी ओलीको सरकारमा जाने भनेको ती जसपा, 18 दिने मन्त्री बन्यो भने तिनै लोसपाको मान्छेहरू, अनि आरोप जति चाहिँ सिके राउतले भोग्नुपर्ने, त्यो चाहिँ जनता चाहिँ अब धेरै सचेत भइसकेको छ। त्यहाँ गाउँ गाउँमा कुरा गर्नुहोस् न गएर, तिनी 18 दिने मन्त्री र 18 महिने मन्त्रीहरूलाई त्यहाँ पाठ पढाउनु जनता तयार छन् अब चाहिँ। त्यही भएर
के भन्छन् मान्छेहरू थाहा छ तपाईँलाई कि अहिले केपी ओलीको सरकार रहँदासम्म तपाईँ चुपचाप शान्त मौनता साधेर बस्नुभयो।
हामीले केपी ओली सरकारको होइन, केपी ओली विरुद्ध पनि केपी ओलीकै पुतला पनि दहन गरेका हौँ। तपाईँ जनकपुरमा भएको आन्दोलनको भिडियो हेर्नुहोस् न, नागरिकता विधेयकको समयमा केपी ओलीको त्यति बेला प्रधानमन्त्री उहाँको पुतला हामीले दहन, हाम्रो पार्टीले दहन गरेको छ।
त्यो त एउटा सन्दर्भ ठ्याक्कै त्यो इस्यु बेसमा भयो होइन।
के कुरा गर्नुहुन्छ? होइन, जहिले पनि त्यो अनावश्यक निराधार कुराहरूको त गरेन भने आधार दिनु पर्यो।
तर तपाईँहरूले अहिले टोटालिटीमा समग्रतामै मुभमेन्टलाई अगाडि बढाउनु भएको छ होइन।
एकदम
यद्यपि तपाईँहरूको कार्यकर्ता रिहा भइसकेको छ, तपाईँहरूको मागहरू केही पुरा भएको छ होइन, केही मागहरू
कहाँ रिहा भएको छ? अहिले पनि आज पनि हरेक दिन पक्राउ भएको छ।
अब मलखातको समस्या त छुमन्तरले त गर्दैन नि त।
आज पनि होइन, सप्तरीमा आज पनि पक्राउ भएको छ 5 जना, बाँकीमा अझै पनि 7 जना हिरासतमा छन्। कहाँ रिहा भएको छ हाम्रो कार्यकर्ता? हरेक दिन पक्राउ पऱ्यो, हरेक दिन घाइते भइरहेको छ, हरेक दिन अस्पतालमा भर्ना भइरहेका छन्। अहिले पनि टाउकोबाट रगत बगिरहेको छ, अस्पतालमा गएर हेर्नुहोस् न त्यहाँ गएर।
आजको मैले खास सार जोड्न खोजेको उपेन्द्र यादवजी के अरे तत्कालीन फोरमको एनजिओ जस्तो थियो, बडा क्रान्तिकारी रुझान देखिन्थ्यो उहाँको, सत्तामा पुग्नुभयो, हात लाग्यो शून्य। उहाँ पनि तपाईँभन्दा क्रान्तिकारी नै हुनुहुन्थ्यो नि सत्तामा नपुग्दासम्म त होइन। अनि के आशा छ, के कार्यक्रम छ, के चरित्र छ, के व्यक्तित्व छ कि भोलि सीके राउत अर्को उपेन्द्र यादव, अर्को राजेन्द्र महतो या अर्को कोही आन्दोलनबाट उभारिएको नेताभन्दा फरक हुन्छ? आधार के?
हाम्रो के हुन्छ भने जुन जुन बिरुवाको बिउ नै फरक हुन्छ नि, त्यो पुरा रुखै फरक हुन्छ कि। त्यो उनीहरूको बिउ नै के थियो भन्दाखेरि त्यो एमालेका सन्तानहरू भनौँ न, अब रुट वर्डमा युज गर्दाखेरि, किनभने जसको नाम लिनु ऊ पहिला एमालेका साधारण कार्यकर्ता थिए, त्यहाँ पद नपाएपछि माओवादीमा गए, माओवादीबाट चाहिँ के त्यहाँ पनि नभेट्ने चाहिँ एनजिओ खोले, एनजिओबाट नाना थरीका पार्टी खोल्दै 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 अहिले के के खोलेका छन्। त्यो अवसरवादीहरू मात्रै हुन्। त्यो मधेसको लागि वा जनताको लागि लडेको मान्छे भए त मधेसको माग पुरा हुन्थ्यो नि। कुन चाहिँ मधेसको माग उनीहरूले चाहिँ कुन माग पुरा गर्ने? प्रदेश नम्बर अहिले पनि 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश भनिरहेको छ। जनताले लडेर बरु नेपालको संविधानमा मधेसी लेख्यो, तर तिनीहरूकै सत्ता रहँदाखेरि प्रदेशको नामाकरण हुन सकेको छैन। कुन चाहिँ माग उनीहरूले पुरा गरे त? यहाँ चाहिँ होइन, केन्द्रीय सत्तासँग लड्न कति भने मधेसीको पहिचान कायम हुनुपर्छ, मधेसी शब्द लेख्नुपर्छ, लेखियो पनि, सजिलो थियो त्यहाँ। तर उनीहरूले आफ्नै प्रदेशमा पनि कहाँ दिन पहिचान दिन सक्यो त? कहाँ नामाकरण गर्न सक्यो त? कसलाई कुन चाहिँ शहीद परिवारले 50 लाख वा घोषणा गरे जस्तो दिन सक्यो, कसलाई रोजगारी दिन सक्यो त?
डाक्टर साहबको के फरक त नि?
मेरो त भने नि, हाम्रो बीजै फरक छ नि। म कुनै राजनीतिक पार्टीबाट फुटेर आएको व्यक्ति होइन। म चाहिँ आत्मबोध गरेर सामाजिक उत्तरदायित्वको महसुस गरेर एउटा जोगी भएको मान्छे चाहिँ फर्किनको कारण चाहिँ त्यो हो।
राजनीतिमा। भनेपछि त्यहाँ भ्यू नै फरक भयो, म राजनीतिमा आउनको कारणै फरक भयो। र मैले घोषणा पनि सुरुमै गरेको, म यहाँ कुनै पद पाउनको लागि मन्त्री वा सांसद बन्नको लागि नै राजनीतिमा आएको होइन। जनताको माग कसरी पुरा हुन्छ त्यसको लागि राजनीतिमा आएको। पैसा कमाउने भए त म अमेरिकामै पैसा कमाइरहेको थिएँ नि।
हो। अब यहाँ एउटा कुरा नि, जसरी यस अगाडिका हामीले नामै लियौँ मधेसवादी दलहरू भन्नुहोस्, राष्ट्रिय राजनीतिका स्थापित दलहरू भनौँ, उनीहरूले जुन ढर्राको आन्दोलन अगाडि बढाए त्यही प्रकारको तपाईँहरू पनि अगाडि बढ्दाखेरि एउटै बाटोमा हिँडिसकेपछि त गन्तव्य त्यही हो। जस्तो तपाईँ हावाहुरी पीडित बारामा तपाईँहरू सिके राउतहरूको ल यो नमुना काम अरू दलहरूको भन्दा देखिएन। शीतलहरले नागरिकहरू सबभन्दा बढी प्रताडित हुन्छन् मधेसमा, ल सिके राउतको यो युनिक कार्यक्रम होइन। बाढी पीडितहरू हुन्छन्, डुबान हुन्छ, कटान हुन्छ, या यो युनिक आयो। शिक्षामा तमाम समस्या सबैभन्दा बढी छ, त्यहाँ बेरोजगारी छ, स्वास्थ्यको समस्या छ होइन। त्यहाँ चाहिँ तपाईँहरू नदेखिने, ढुङ्गामुढा, आगजनी होइन, रुवाबासी, त्यहाँ चाहिँ तपाईँहरूको उपस्थिति फरक भएन नि त।
म तपाईँलाई यही कुरामा तिन चारवटा भन्नुभयो नि, म त्यसमा आउँछु है। हावाहुरी चल्दाखेरि हावाहुरीबाट आँधी बेहोरी, चक्रवात आँधी बेहोरी आएको थियो, म भर्खर जेलबाट निस्केको थिएँ। कुन चाहिँ नेता त्यहाँ पीडितहरूसँग थिए त? तपाईँसँग सायद त्यहाँ जम्का भेट पनि मेरो भएको थियो त्यो घुम्दै गर्दाखेरि।
हो हो, हाम्रो भेट भएको थियो
त्यहाँ चाहिँ उभिने को त सिके रथ। बाढीको कुरा गर्नुभयो, बाढीले पुरा सप्तरी डुब्दाखेरि त्यो बाढीमा पनि सायद त्यहाँ पनि हाम्रो जम्का भेट भएको थियो।
हो, थियो।
त्यहाँ कुनै यहाँको मन्त्री चाहिँ गएका थिएनन्। सिके रथ त्यहाँ बाढी पीडितसँग उभिने भनेको सिके रथ थियो। भने जनतासँग त जहिले पनि हामी पो उभिँदै आएका छौँ। यिनीहरू त जहिले पनि काठमाडौँको सत्ता गलीमा हुन्छन्, जहिले पनि कुर्सीमा बसिरहेका हुन्छन्। अहिले पनि शीतलहर चल्दैछ, यिनीहरू आफ्नो एसी चलाएर आफ्नो काठमाडौँको महलमा बसेका होलान्, यहाँ सत्ताको बार्गेनिङ गर्दै होलान्। तर सिके रथ भनेको जहिले पनि जनताको बिचमा बसेर, माटोमा बसेर कार्यक्रम त अब हेर्नुहोस्, साधन मसँग भएकै यो भौतिक शरीर हो र मन हो, भनेपछि मनले पनि र भौतिक शरीरले पनि जनताको बिचमा हुन्छु।
कार्यक्रम भएन, ठिक छ कि तपाईँको उपस्थिति, भौतिक उपस्थितिले ठिक छ। आज जोड दिनै खोजेको के भने नि, अन्ना हजारेको शान्तिपूर्ण आन्दोलन आफ्नै शरीरलाई बरु पीडा दिएर अरूलाई पीडा नदिएर, हेर्नुहोस् है, सत्याग्रही भएर लोकपाल बिल आएको होइन हाम्रो
नजोड्नुहोस् मलाई त्यो शान्तिपूर्ण मार्गसँग जोड्दै नजोड्दा पनि भयो, त्यस्तो यस्तो खालको जोड्दै नजोड्दा म भने नि, अब सुरुमै भने म जीवन्त मान्छे हो, जुन दर्शन गतिशील हुन्छ, जसले मेरो पाइला पछ्याउन सक्छ त्यो चाहिँ जीवन्त रहन्छ।
हो। त्यसमा
त्यो बाहेकको म जिम्मा लिन चाहन्न। म त्यो हुन्छ नि बर्डन अफ आइडियल्स बन्नै चाहन्न। त्यही भएर त्यसबाट मलाई मुक्ति दिनुहोस्। मलाई आफ्नो इमेजको कुनै परवाह छैन। म एकदम गान्धीवादी ठुलो नेता हो, तर जनताले चाहिँ भोगै भोगै मर्ने मरोस् भनेर चाहन्न। बरु मेरो इमेज चाहिँ बर्बाद होस्, तर जनताले चाहिँ खाना पाओस्, जनताले चाहिँ राहत होस्, जनताको चाहिँ समृद्धि होस्, त्यो मेरो लागि ठुलो उपलब्धि हुनेछ।
भनेपछि तपाईँको राजनीतिक धार अब फेरियो भनेर बुझ्नु पर्यो।
होइन, धारै फेरियो भन्दा त पार्टी खुलेको छ। अब त्यसमा आवश्यकता अनुसार के के गर्नुपर्ने हो जनताको माग पुरा गराउनलाई, त्यो अनुसार संविधानभित्रै रहेर कति गराउन सकिन्छ त्यो हेर्ने हो। र त्यो संविधानभित्र रहेर गराउन सकिएन भने होइन, संविधानले यदि सम्बोधनै गर्न सकिएन भने जनताले त अब त्यो संविधानलाई पनि फाल्न सक्छ, त्यतिसम्म पनि हुनसक्छ।
तपाईँ मूलधारभन्दा बाहिर बाहिर जाने सम्भावना छैन नि।
भएकै हो नि, भएकै हो भनेपछि त्यसमा अनौठो लिनु पनि पर्दैन।
तपाईँ मूलधारबाट डिरेल हुने सम्भावना पनि छ निकटमा।
अब सरकारले जानेर मूलधारबाट डिरेले, किनभने यिनीहरूले त एकदम अप्ठ्यारो परिराखेको छ। अब सिकेरले जहिले पनि भ्रष्टाचारको पोल खोलिदिन्छन्, गाउँ गाउँमा गएर जनतालाई बुझाइरहेको छ भ्रष्टाचार कहाँ कहाँ भयो भनेर, यिनीहरूले त साह्रै अप्ठ्यारो चाहिँ परेको छ। यिनीहरूले त्यो जस्तै देउवा सरकारले जुन गल्ती त्यति बेला 51 सालमा गर्नुभएको थियो, त्यही पनि यसले दोहोऱ्याउन भने त अब कसको के लाग्छ र। तर जनता चाहिँ यसपालि जनमत पार्टीको साथमा छ र सत्तासँग सङ्घर्ष गर्नका लागि हरेक मोडमा तयार छ।
अन्तिममा चाहिँ एउटा तपाईँलाई भिडियो हामीलाई प्राप्त भएको छ। भिडियोमा के छ भने तपाईँहरू अलिकति कता कता यो जनमिलिसिया टाइपको त्यो ड्रेसअपमा अनि त्यो रुझानमा पिटी परेड प्रकारको देख्दाखेरि कतै कतै तपाईँहरू आन्तरिक रूपमा अर्कै तयारी गर्दै हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ। यता कता त कतिपय मान्छेहरूले के भन्छन् भने हतियार बन्द आन्दोलनका तयारी पनि छन्, त्यस्ता प्रकारका तालिमहरू भित्रभित्र चलिरहेका छन् भन्ने सम्मका आशंकाहरू व्यक्त भएका छन्। त्यतातिर पनि तपाईँहरूको पहल छ क्या हो?
त्यस्तो भएको होइन। यहाँ के भयो भन्दा ग्राउन्डमा के भइरहेको छ भन्दाखेरि अहिले एउटा एउटा जनप्रतिनिधिहरू यतिवटा बडीगार्डको नाममा भनौँ न गुन्डाहरू पालेर राखेका छन्।
तपाईँ कुनै पनि एउटा गाउँपालिका जानुहोस्, यहाँ सूचनाको अधिकार प्रयोग गर्न सूचना माग्न जानुहोस् त ठाडै त्यहीँ गाउँपालिका परिसरभित्रै पिट्न लगाइदिन्छ। हाम्रा कति कार्यकर्ताहरूमाथि त्यस्तो आक्रमण भयो। र ताजा घटना भन्नुहुन्छ, 3-4 दिन अगाडि मात्रै हनुमान सप्तरीको हनुमान नगर गाउँपालिका वडा नम्बर 11 मा हाम्रो कोन सभा चलिराख्दाखेरि त्यहाँको वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष, जसपा पार्टीबाट निर्वाचित वडा अध्यक्ष आएर प्रहरीकै अगाडि हँसियाले प्रहार गरे। अब यसबाट बस्न तपाईँ प्रहरी त्यही उभिएको छ, बचाउन आउँदैन। त्यसको उजुरी दियो जिल्ला प्रहरी कार्यालयमा, उजुरी त लिए तर अहिलेसम्म पक्राउ पनि गरेन, उल्टा संरक्षण दिइराखेको छ। अब हामीले चाहिँ गर्ने त गर्ने के? त्यो भएर आत्मरक्षाको लागि, ताकि कुनै पनि गुन्डागर्दी शैली भएको जुन मधेसमा गुन्डा राज यो जसपाले लादेको छ, त्यो गुन्डा राजबाट आफूलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि चाहिँ हामीले चाहिँ आफ्नो स्वयंसेवक दस्ता तयार गर्यौँ। त्यसमा हतियारको कुनै कुरा छैन। त्यो स्वयंसेवक दस्ता भनेको युवाहरूको जमात हो, त्यो अनुशासित युवाहरूको जमात हो, जसले चाहिँ यस्ता घुसपैठियाहरूलाई नियन्त्रण गर्न सक्छ, हिंसा फैलाउनेहरूमाथि नियन्त्रण गर्न सक्छ र आगामी दिनको लागि सुरक्षित भविष्यको लागि तयारी गर्न सक्छ।
तपाईँको लवज सुन्दाखेरि जस्तालाई तस्तै प्रकारको भन्नुभएको छ, राज्यसँग हात हतियार हुन्छ, राज्यले अस्ति अश्रु ग्यास चलायो, अलिअलि गोली पनि चलायो भन्दाखेरि अब जस्तालाई तस्तै प्रकारले तपाईँले पनि
होइन, हामी गोली चाहिँ चलाउँदैनौँ, यसमा चाहिँ ढुक्क हुनुहोस्। हामी चाहिँ अहिले कमसेकम गोली चाहिँ चलाउँदैनौँ, तर गोली खान चाहिँ तयार छौँ, त्यो चाहिँ हो।
अब गजब गजब, त्यो स्टेटमेन्ट चाहिँ गजब, किनभने सत्याग्रहीको एउटा खालको त्याग, बरु आफ्नै बलिदानी, त्यो चाहिँ मान्न सकिन्छ। अर्कालाई परपीडक हुने, अर्कालाई हिंसा गर्ने कुरा चाहिँ आजको यो टेक्नोलोजीको, आजको यो कार्यक्रम दिने समय, तपाईँको विचार व्यक्त गर्ने समय, मिडियाले तपाईँलाई स्थानै दिएन, ल ल बायस भयो अरे, सोसियल मिडियामा तपाईँको पहुँच छ, जनताको सोसियल मिडियामा पहुँच छ, होइन? आज त लडाइँ लड्न त पहिले जस्तो त कठिन समय छैन, निरङ्कुश शासनको अवस्था त होइन यहाँ, होइन? त्यस अर्थमा अब तपाईँहरूले सडक बन्द गर्दै हुनुहुन्छ, राजमार्ग बन्द, म यो राष्ट्रिय टेलिभिजनबाट त्यसबाट 99% जनता पीडित हुने हो, आम सर्वसाधारण पीडित हुने हो। निजी गाडी भएका मान्छेहरू दिउँसोको बन्दलाई छल्न साँझमा जान्छन्, मन्त्रीहरू हवाई मार्गबाट जान्छन्, स्कर्टिङ हुन्छ, भिआइपीहरूको अर्को बन्दोबस्त छ। मर्का पर्ने जनतालाई ती जनताहरूको अनुहार हेरेर यो आन्दोलन फिर्ता लिन मिल्दैन।
जुन देशमा 38 लाख परिवार किसान छन्, 81% जनता माटोसँग आबद्ध जीवनशैली बाँच्छन्, त्यो देशमा तपाईँले कारमा बसेर यात्रा गर्ने मान्छेहरूको चिन्ता लाग्ने, तर त्यहाँ करोडौँ किसान जो चाहिँ जसको बालबच्चा भोकै बसिरहेका छन्, जसको खेतमा खाद गएन भने तिनीहरूको बालबच्चा कसरी पढ्छन्, के खान्छन् वर्षभरि थाहा छैन, के हामीलाई लाज लाग्नुपर्ने होइन र?
म यसमा क्रस गर्छु, त्यही उखु किसानहरूको ट्रक अब नचल्ने भयो।
होइन
बिचराले लाखौँ खर्च गरेर कतारको टिकट काटेको छ, कतार जानका लागि यहाँसम्म काठमाडौँसम्म आउन नपाउने भयो, ती जनतामै जान्छ क्या डाक्टर साहब।
होइन, बलिदानी त दिनुपर्छ।
तपाईँ राजनीतिक भाषामा जसरी आफूलाई चाहिँ सफाइ दिने कोसिस गर्नुहोस्, दुःख पाउने जनता हुन्, यसमा नो एक्सक्युज।
हेर्नुहोस्, होइन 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 होइन, ठिक छ, मैले भनेन केही पाउनलाई केही बलिदानी त दिनुपर्छ, तर चिन्ता चाहिँ यहाँ बहुसङ्ख्यकको पहिला लाग्नुपर्ने हो नि, जहाँ चाहिँ करोडौँ किसान प्रताडित भइराखेको छ।
99% भनिरहेको छु मैले, बहुसङ्ख्यकै कुरा गरिरहेको छु।
99% गाडी चलाएर जान्छ र कार चलाएर यात्रा गर्छ र? त्यो बिल्कुल बिल्कुल गलत धारणा हो।
त्यही त गर्दैन ऊ पब्लिक।
त्यही भएर भने त्यसमा त प्रभावित त भएकै छैन 99% जनता। प्रभावित भनेको आम किसान भएको, आम किसान भनेको मतलब उनीहरू चाहिँ पीडामा, उनीहरूको माग सम्बोधन सरकारले नगरिदिँदाखेरि पटक पटक वर्षेनी पीडामा पर्दै आएका छन्। यसपालि बरु अलिकति केही दुःख झेलेर भए पनि उनीहरू चाहिँ दिगो समाधान चाहन्छन् र यो आन्दोलनबाट त्यो दिगो समाधान प्राप्त गरेरै छाड्छौँ हामीहरूले। किसान यसपालि सफल भएरै छाड्छ भनेर म भन्न चाहन्छु।
अब फर्दर तपाईँहरूको कार्यक्रमको के छ मोटामोटी, अलिअलि लामो ट्र्याक रेकर्ड यसो तपाईँहरूको प्लान के छ?
ट्र्याक रेकर्ड त अहिले अनिश्चितकालीन बन्दै घोषणा भइसक्यो। अब सरकारले कति कुन हदसम्म जान सक्छ त्यो आधारमा चाहिँ हाम्रो पनि रणनीति निर्धारण हुन्छ।
सरकारले के रेस्पोन्स गरेको छ?
सरकारले अहिलेसम्म त सरकारको कानै बहिरो हुन्छ, बहिरो छ अहिलेसम्म। अहिलेसम्म त कहाँ के भइराखेको छ भनेर थाहा पनि छैन, किनभने सरकार भनेको जहिले पनि यहाँका मन्त्रीहरू भनेको तस्करहरूसँग रमाउने हो, माफियाहरूसँग रमाउने, किसानहरूलाई के पिरमर्का छ भनेर यिनी यहाँका मन्त्रीहरूले, यहाँको प्रधानमन्त्रीलाई थाहा हुने कुरा पनि भएन। कुन महिनामा गहुँ लगाइन्छ, कुन महिनामा धान लगाइन्छ भनेर पनि प्रधानमन्त्रीलाई थाहा छैन होला। त्यो भएर त्यो खालको प्रधानमन्त्री भएपछि त्यो देशमा किसानको समस्या बुझ्ने भनेको यो राजसत्ता हुँदै होइन खासमा।
अब अन्तिममा समराइज गर्दै डाक्टर साहब हेर्नुहोस्, जनतालाई भड्काएर होस् अथवा हिंसाको प्रयोग गरेर होस्, तत्क्षणको चमत्कारिक नारालाई उपयोग गरेर होस्, शक्ति आर्जन भएका छन् मधेसवादी दलहरूले, राष्ट्रिय दलहरूले, माओवादी सबै। तपाईँ पनि शक्ति आर्जन गर्नुहोला, सत्तामा पुग्नुहोला, होइन? तर सत्तामा पुग्नु मात्रैलाई हामीले उपलब्धि मान्ने कि एउटा जग बसाल्ने होइन? अलि नवीनतम राजनीति भयो, जनकेन्द्रित राजनीति भयो, नयाँपन देखियो भन्ने प्रकारको त्यो जग बसाल्नलाई तपाईँ वैज्ञानिक, डाक्टर पढेको पिएचडी डाक्टर होइन, सबभन्दा ठुलो भूगोल छ मधेस, सबभन्दा धेरै जनसङ्ख्या छ, सबभन्दा धेरै सिट सङ्ख्या त्यहीँ छ होइन, भन्दाखेरि त्यहीँबाट नयाँ जग बसाल्न सकिन्थ्यो होला नि त। फेरि पनि ध्येय के भन्दाखेरि तत्क्षणमा शक्ति आर्जन गर्ने, सत्तामा गइहाल्ने जस्तो देखियो।
होइन, पहिला सिस्टम यहाँ के दियो, सिस्टम बाहिरबाट रहेर परिवर्तन सम्भव देखिएन। पहिला सिस्टमभित्र पस्नु पर्यो र त्यहाँ पसिसकेपछि सबैजना करप्टै हुन्छन् भन्ने जुन हाइपोथेसिस छ नि त्यो एकदम डटफुल हो। आफ्नो नियत सफा भएपछि पहिला सिस्टममा पुगेपछि त्यहाँ सुधार गर्न सकिन्छ, त्यसका प्रशस्त उदाहरण हुन्। त्यही भएर हामी चाहिँ पहिला सिस्टममा पुगौँ, किन बाहिर बसेर जति छटपटाए पनि जति प्रचार प्रसार गरे पनि आखिर सिस्टममा नपसेसम्म तपाईँले जनताको लागि गर्न सक्ने कुराहरू एकदम न्यून कुराहरू मात्रै छन्।
अहिलेको अर्जुन दृष्टि सत्ता नै हो।
यसका प्रशस्त उदाहरणहरू छन्। त्यही भएर होइन, सत्ता जनताको राज कायम होस्, सत्ता भनेको मतलब चाहिँ सिके रोत सत्तामा बसोस् भनेर होइन, फेरि त्यो गलत अर्थ नले, जनताको राज कायम होस् जसले गर्दाखेरि जनताको त्यहाँ मागहरू सम्बोधन हुन सकुन्, जनताप्रति इमान्दार रहने सत्ता आओस्।
डाक्टर साहब, मलाई मजा आयो तपाईँसँग गफ गरेर। जे होस् अलिकति तपाईँबाट अपेक्षा भएर नै अलि हाम्रो संवाद अलिक कठोर लागेछ भने पनि त्यसको लागि क्षमा पाऊँ र तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होस्, सकेसम्म जनतालाई कमसेकम क्षति होस्, जसले सुन्नुपर्ने हो शासकवर्ग सत्ता होइन, त्यहाँ चाहिँ जोड होस्, घन त्यता ठोकियोस्, जनताको टाउकोमा नठोकियोस्, यो अपेक्षा छ तपाईँसँग।
धन्यवाद। होइन, ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद।
हस्, र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गरौँ जनमत पार्टीका अध्यक्ष सीके राउतसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।